दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। मतगणना अपडेट समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीसँगै रहनुहोस्। देशभरि उत्साह छाइरहेको छ, देशभरि घन्टीमै लहर बनेको छ, देशभरि घन्टी घन्टीले खाइसकेको छ। कुन ठाउँमा कति के कस्तो भइरहेको छ सम्पूर्ण मत परिणाम र यसको विषयमा हामीले जानकारी दिने नै छौँ। यति बेला 35 ठाउँको मतगणनामा 33 ठाउँमा त घन्टीले नै अग्रसरता लिएको छ भने अरू 2-3 स्थानमा मात्र एमाले काङ्ग्रेस छन् भने नेपाली कम्युनिस्ट पार्टीको नाम निशान समेत आएको छैन, अरू कुनै पार्टीको पनि नाम निशान आएको छैन। यसरी आइरहेको छ कि एकदम बहुमत आउन सक्ने एकदमै देखिएको छ, लहर देखिएको छ। मानिसहरू, हाम्रो देशका मानिसहरू कतिसम्म रुष्ट भएर बसेका रहेछन् भन्ने कुरा यहाँबाट पनि प्रष्ट देख्न सकिन्छ। किनभने यो देशमा शासकहरूले भ्रष्टाचार मात्र गर्ने, यो देशमा शासकहरूले लुटतन्त्र मात्र मचाउने, त्यसैले पनि नेपाली जनताको विकल्पमा बनेर उभिएको रासपाले अहिले खरप्पै देश खाइसकेको अवस्था छ। अहिले मतगणना चालु नै छ, अझै भन्न सक्ने अवस्था त छैन, तर एकदमै अग्रपंक्तिमा छ। हामीलाई लाग्छ 2/3 भन्दा पनि धेरै बहुमत ल्याउन सक्ने हामीले देखिएको छ। यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काठमाडौँमा सबै क्षेत्रमा रासपा अगाडि, झापा 5मा ओली भन्दा बालेन दोब्बर मतले अगाडि, चितवन 2मा एमालेलाई उछुन्दै एमालेलाई पछार्दै रवि लामिछानेको अग्रता कायमै। प्रारम्भिक मत परिणाम आउने क्रम जारी, रासपाको उत्साहको लहर देखिएको छ। कास्की 1मा रासपाका पौडेल अगाडि देखिएका छन्। विष्णु पौडेल माथि सुलभ खरेलले एकदमै फराकिलो मतले अगाडि बढिरहेको देख्न सकिन्छ। काठमाडौँ 3मा कुलमान लाहिर राजुले उछिनेको अवस्था छ। ललितपुर 1मा काङ्ग्रेसका उदय शमशेरको अग्रता कायमै। रूपन्देही 3मा पनि यस्तै देखिएको छ र यति बेला फेरि रूपन्देही 3मा पनि रासपाको एकदमै फराकिलो अग्रसरता देखिएको छ। चितवन 3मा सोभिता गौतमको अग्रता एकदमै अगाडि देखिएको छ, रेणुले पछ्याइरहेकी छिन्। पछि परे एमालेका चर्चित उम्मेद्वार रासपाको हाबी एकदमै देखिएको छ। चितवन 2मा रविले लिए एकदमै अग्रता। झापा 5मा बालेनले केपी ओलीलाई सुरुवातमै पछारिसकेका छन्। 26 क्षेत्रमा गणना हुँदा 21मा रासपाको अग्रसर निकै उत्सुक साथ देखिएको छ। रुकुम पूर्वमा मतगणना सुरु, प्रचण्ड सबैभन्दा अगाडि शीर्ष स्थानमा देखिएका छन्। यी यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै रहेको छ। तपाईँहरू हामीसँगै रहनुहोला, हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। हामीले तपाईँहरूलाई पल पलका अपडेटहरू दिने प्रयास गरिरहेका छौँ। सम्पूर्ण पल पलका अपडेटहरू हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। यति बेला हामीले मतगणना अपडेट तपाईँहरूलाई जानकारी गराएका छौँ। सबैभन्दा बेसी, सबैभन्दा टपमा अहिले रासपाको एकदमै चर्चित भइरहेको छ। रासपा एकदमै अग्रसरता छ, सबैभन्दा अग्रसरता 26 ठाउँमा 21 ठाउँ रासपाले एकदमै अग्रता लिइरहेको छ भने हामी हेर्न सक्छौँ। सबैभन्दा चर्चित उम्मेद्वारहरू यति बेला गुल्टी खाइरहेका छन्, पछि परिरहेका छन्। एमालेका चर्चित नेताहरू रासपाको हाबी एकदमै देखिएको छ। दर्शक महानुभाव, फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको मतगणनाको प्रारम्भिक नतिजा नेकपा एमालेका प्राय सबै जसो चर्चित नेता निकै पछि परेका छन्। बहुचर्चित झापा क्षेत्र नम्बर 5 को प्रारम्भिक गणनाको नतिजा सार्वजनिक भएको छ। प्रारम्भिक गणनामै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह 814 मत प्राप्त गर्दै अग्रस्थान लिएका छन्। कुल 1400 मत गणना हुँदा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 383 मत ल्याएका छन्। पाँच निर्वाचन क्षेत्र रहेको झापा यसपटकको निर्वाचन इपिसेन्टर बन्न पुगेको छ। रूपन्देही क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार विष्णु प्रसाद पौडेल पछि परेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का ताजा मतगणना अनुसार रासपाले सुरुवाती अग्रसरता लिएको छ। तिलोत्तमा वडा नम्बर 1 को मतगणना सकिँदा रासपाका सुलभ खरेलले 2769 मत पाउँदा एमालेका विष्णु प्रसाद पौडेलले 609 मत पाएका छन्। नेपाली काङ्ग्रेसका चुन्नु प्रसाद शर्मा पौडेलले 305 र नेपाली कम्युनिस्ट पार्टीका सुभाष पाण्डेले विश्वदीपले पनि 35 मत पाएका छन्। निर्वाचन अधिकृत राजेन्द्र न्यौपानेले जानकारी दिए अनुसार रूपन्देही 2मा 1,35,000।
50 मत रहेका छन्। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 5 का एमाले उम्मेद्वार ईश्वर पोखरेल पनि प्रारम्भिक मतगणनामा पछि परेका छन्। यस क्षेत्रमा पनि रासपाकै उम्मेद्वारले अग्रता लिएका छन्। रासपाका उम्मेद्वार अस्तिम पोखरेलले 1424 मतसहित सुरुवाती अग्रता लिएका हुन्। दोस्रोमा नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेल छन्। उनले 412 मत प्राप्त गरेका छन्। तेस्रोमा एमाले ईश्वर पोखरेल रहेका छन्। उनले 258 मत प्राप्त गरेका छन्। बुढा नीलकण्ठ 6 मतगणना हुँदा आएको यो प्रारम्भिक नतिजा पनि हो। यसैगरी भक्तपुर क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार महेश बस्नेत पनि पछि परेका छन्। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्रीले निरन्तर मत अगाडि बढाइरहेका छन्। बिहान 5 बजेदेखि अहिलेसम्मको मतगणना अनुसार खत्रीले 2000 मत पाउँदा बस्नेतले 1281 मत पाएका छन्। उनीहरूलाई नेपाली काङ्ग्रेसका कबिर राणाले 174 मतसहित पछ्याइरहेका छन्। हामीसँग यस्तै विभिन्न ठाउँहरूका मतगणनाको पछिल्लो अग्रता हामीले देखिरहेका छौँ। त्यसैले पनि हामीले तपाईँहरूलाई एकदमै सबै कुराहरू जानकारी गराइसकेका छौँ, ताजा अपडेटहरू दिइरहेका छौँ। त्यसैले पनि तपाईँहरू हामीसँगै रहनुहोला। हामीसँग जोडिनको लागि सब्सक्राइब गर्न भने नबिर्सनुहोला। चितवन 3 मा सविताको अग्रता रेणु पछ्याउँदै। चितवन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सविता गौतमले प्रारम्भिक अग्रता लिएकी छिन्। मतगणनाको प्रारम्भिक नतिजा अनुसार सविताले 125 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले 669 मत पाएकी छन्। यो क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार शङ्कर राज थपलियाले 202, नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङले 129 र राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक थापाले 22 मत ल्याएका छन् भने उनी सबैभन्दा अग्र स्थानमा देखिएकी छिन्। सविता गौतम अहिले पनि अग्र स्थानमा छिन् भने रेणुले पछ्याइरहेकै छन्। हामीसँग निकै महत्त्वपूर्ण समाचार छ। ललितपुर 1 मा पनि काङ्ग्रेसका उदय शमशेरको अग्रता देखिएको एक ठाउँमा मात्रै, बाँकी सबै ठाउँहरूमा रासपाको एकदमै अग्रता देखिएको छ। कुलमान घिसिङसँग प्रतिस्पर्धा गरेका राजु पाण्डे पनि अगाडि देखिएका छन्। काठमाडौँ 3 को मतगणना चलिरहँदा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ पछि परेका छन्। यसअघि अग्रता बनाइरहेका घिसिङ पछि परेका हुन्। बिहान 5 बजेदेखि मतगणना सुरु भइरहेको छ। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका राजु पाण्डेले उछिनिसकेका छन्। अहिले राजुले 254 मतले अघि बढेका छन्। कुलमानले 2706 मत ल्याउँदा राजुले 2960 मत ल्याएका छन्। उनीहरूलाई नेपाली काङ्ग्रेसका रमेश अर्यालले र नेकपा एमालेका रामेश्वर भुस्यालले 583 र 476 मत ल्याएर पछाइरहेका छन्। अग्रसरता एकदमै सबैको उत्सुकता देखिएको छ। यही उत्सुकताले नै हुन सक्छ। यति बेला विभिन्न ठाउँहरूमा रासपाको एकदमै उजाड देखिएको छ, रासपाको एकदमै जनलहर देखिएको छ, रासपाको एकदमै भोट आउन सक्ने हामीले देखेका छौँ। सम्भवतः यही हिसाबले गयो भने 2/3 भन्दा पनि धेरै मत पाउन सक्ने रासपाको आकलन गरिएको छ। झापा 5 मा बालेन केपी ओलीको सुरुवात हामीले बताइसकेका छौँ। पछिल्लो एमालेका एकदमै चर्चित नेताहरू एकदमै पछि परिरहेका छन्। यस्तो पछि पर्नुको कारण पनि नेताहरू असन्तुष्टि हुनु मात्र होइन, नेताहरूले यो सबै गर्नुको पछाडि रहेको छ। नेताहरूले खालि भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई सम्हाल्ने, भ्रष्टाचारीहरूलाई छेकबार गर्ने, भ्रष्टाचारीहरूलाई जसरी पनि आफ्नो पौडामा हाल्न खोज्ने, यस्तो कारणले गर्दा पनि यो सबै आएको भन्ने कुराहरू हामीले देख्नलाई कुनै बहुमत छैन। किनभने कुनै पनि अग्रता लिनको लागि, कुनै पनि काम गर्नको लागि, कुनै पनि केही गर्नको लागि सबैभन्दा पहिला त भ्रष्टाचारी न्यूनीकरण गर्नुपर्ने हुन्छ। भ्रष्टाचारी न्यूनीकरण गर्न नसक्दा, भ्रष्टाचारीहरूलाई अँगालो हाल्दा यी पुराना नेताहरूलाई अहिले हाबी परेको छ, अहिले निकै कसरत परेको छ। किनभने यसको सबै पछाडि हुनुको कारण हो भ्रष्टाचार। भ्रष्टाचार नगरेको भए आज यो हालत हुने थिएन, आज रासपाले पछि पार्ने थिएन, तर रासपाले पछि पारिसकेको छ। यी हुन् रासपाले अग्रता बनाएका क्षेत्रहरू कुन कुन हुन् त, आउनुहोस् यसबारे पनि जानकारी दिन गइरहेका छौँ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मतगणना जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले विभिन्न निर्वाचन क्षेत्रहरूमा अग्रता लिइरहेका छन्। प्रारम्भिक मत परिणाम अनुसार काठमाडौँ 1 मा रन्जु नेउपाने 9078 मतसहित अगाडि छिन् भने काठमाडौँ 8 का विराजभक्त श्रेष्ठ 7617 मतसहित अगाडि रहेका छन्। काठमाडौँ 10 का प्रदीप विष्ट 6042 मतसहित अग्र स्थानमा रहेका छन्। त्यस्तै काठमाडौँ 5 5मा सस्मिता पोखरेल 3700 र काठमाडौँ 4मा पुकार बम 2529 र काठमाडौँ 7मा गणेश पराजुली 8288 मत र काठमाडौँ 6मा शिशिर खनाल 2238 मतसहित अगाडि रहिरहेका छन्। उनीहरू शीर्ष स्थानमा छन्। मोरङ 4मा सन्तोष राजवंशी 3585 मतसहित अगाडि छन् भने मनिष झा पनि 3114 मतले अगाडि बढिरहेका छन्। रूपन्देही 2मा सुलभ खरेल 4700 मतसहित अग्रणी स्थानमा कायम गरेका छन्। चितवनमा पनि रवि लामिछाने 2025 मतसहित अगाडि बढेका छन् भने चितवन 3मा सोभिता गौतम 925 र कार्की 1 खड्का राजु पौडेल 1957 मतले अगाडि छन् र उत्तम प्रसाद पौडेल 2000 मतले अगाडि छन् भने बिना गुरुङ 2000।